हामी यो गोर्खाली राज्य सत्तालाई यसको घाटीमा समातेर टाउकोमा हान्न चाहन्छौँ। त्यसको लागि मधेसी त्यो सबै क्रान्तिको अब ब्याजसहित साउ ब्याज असुल उपर गर्नुपर्ने क्रान्ति सुरुवात भएको छ। मधेसीले अब यो गोर्खाली सत्ताको घाटीमा समात्नु पर्यो, मासिने मतवालीले त्यसको टाउकोमा प्रहार गर्नुपर्छ। साथीहरू, त्यसतर्फ अब तयारीमा जाउँ। यो राष्ट्रिय मुक्ति क्रान्ति चुनावमा भोट हालेर भोटको बाकसबाट आउँदैन साथीहरू, हामी क्लियर हौँ। यो हामीले खोजेको स्वदेशवाद हजारौँ पटक भोट हालेर पनि आउँदैन, यो संसदबाट छानिएर आउँदैन। यो मधेस प्रदेशका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, विशेष गरी मेरो आदरणीय नेता डाक्टर गणेश योन्जनज्यूसँग मेरो हिजो कुराकानी भएको थियो। तामसालिङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, जुझारु सलाम व्यक्त गर्न चाहन्छु। साथीहरू, राष्ट्रिय मुक्ति क्रान्तिले सञ्चालन गरेको विगतदेखिको सङ्घर्षको कार्यक्रमहरूमा त्यसको एउटा अधिकार र पहिचानको निम्ति विगत लामो समयदेखि सङ्घर्ष गर्दै आएको एउटा तामाङहरूको पहिचानको निम्ति सङ्घर्ष गर्दै आएको सङ्गठन तामसालिङ संयुक्त सङ्घर्ष समितिले विगतमा धेरैवटा प्रेस विज्ञप्तिहरू जारी गर्यो। राज्य पक्षबाट भएको दमनहरू, धरपकडहरू, अन्याय अत्याचारको विरुद्धमा राष्ट्रिय मुक्ति क्रान्तिले सञ्चालन गरेको सङ्घर्षको पक्षमा तामसालिङ सङ्घर्ष समितिले प्रेस स्टेटमेन्टहरू जारी गरेर विरोध जनायो, कागजी डकुमेन्टहरू जारी गर्यो। तर आज कागजले पुगेन साथीहरू। आज फिजिकली रूपमा म यहाँ तपाईँहरूको आन्दोलनमा, यो क्रान्तिमा सहभागिता जनाउन म आएको कुरा उद्घोष गर्न चाहन्छु। सशरीर तपाईँहरूमाझ म उपस्थित हुनको निम्ति म यहाँ आइरहेको छु। म त्यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, युट्युब च्यानलमा बुद्ध छिरिङ मोक्तानजीको भाषणहरू सुनेर घरमा बसेर समर्थन जनाउँदै तपाईँहरू नबस्नुहोस्। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा आदरणीय नेता राजेन्द्र महतोज्यूको भाषण सुनेर त्यहाँ लाइक ठोक्दै बसेर अब गुन्जाइस छैन, अब क्रान्ति सम्भव हुँदैन साथीहरू। अब फिजिकली रूपमा, भौतिक रूपमा उपस्थिति जनाएर काँधमा काँध, खुट्टामा खुट्टा, तालमा ताल मिलाएर हामी सबैजना एकसाथ अगाडि बढ्नुपर्ने दिन आएको कुरा म तपाईँहरू समक्ष हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। हामी एउटा कुरामा सम्झौता गरौँ, एउटा निचोडमा पुगौँ, एउटा निष्कर्षमा पुगौँ। म यो कार्यक्रम सकिएपछि पनि आदरणीय नेता राजेन्द्र महतोज्यूसँग म एउटा एग्रिमेन्ट गरौँ कि जस्तो मलाई लागिरहेछ। हामी यो गोर्खाली राज्य सत्तालाई यसको घाटीमा समातेर टाउकोमा हान्न चाहन्छौँ। त्यसको लागि मधेसी र पहाडी बिचमा एउटा हामी बिचमा सम्झौता गर्न जरुरी छ। विगतमा थाहा छ, धेरै पटक मधेसी जनताले बलिदानीपूर्ण सङ्घर्षको माध्यमबाट यो गोर्खाली सत्ताको टाउकोमा प्रहार गर्ने साहस गर्यो, हिम्मत गर्यो, धेरैचोटि प्रहार गर्यो। तर जनकपुरबाट हानेको मुक्का काठमाडौँमा पुग्दा सेलाएर पुग्दो रहेछ, त्यसको प्रहार पुगेन। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, मधेसीले अब यो गोर्खाली सत्ताको घाटीमा समात्नु पर्यो, मासिने मतवालीले त्यसको टाउकोमा प्रहार गर्नुपर्छ साथीहरू। त्यसतर्फ अब तयारीमा जाउँ। म यो किन भनिरहेको छु भने आदरणीय नेता साथीहरू, आदरणीय अभियन्ता साथीहरू, मैले हिजो मात्रै 2 दिन अगाडि आदरणीय नेता राजेन्द्र महतोज्यूको एउटा पुस्तक प्राप्त गरेको थिएँ, अधुरा क्रान्ति। त्यो अधुरा क्रान्ति पुस्तकको पछिल्लो पन्नामा 2062-63 को जनआन्दोलनपछि बलिदानी प्राप्त गर्नुभएको मधेसी जनताका महान सपुतहरूको नाम त्यहाँ लेखिएको रहेछ। लगभग मैले सरसर्ती गन्दा त्यहाँ 110 जना महान सपुतहरूको नाम थियो।
2064 सालमा मात्रै 54 जना मधेसी जनताको छोराछोरीले बलिदानी दिनुभयो। जुन बेला यो नस्लीय राज्य सत्ताले संघीयता बिनाको संविधान जारी गर्दै थियो, त्यति बेला तपाईहरुले त्यो बलिदानी दिनुभयो। त्यसपछि फेरि 2072 सालमा 48 जना मधेसी जनताको छोराछोरीहरूले बलिदानी दिनुभएको रहेछ। त्यो भनेको पहिचान बिनाको संविधान जारी गर्यो भनेर त्यसका विरुद्ध पनि मधेसी जनताका छोराछोरीहरूले बलिदानी दियो। तर आज के पायौँ? यति लामो सङ्घर्ष गर्यो, यति लामो त्याग गर्यो, रगत दियो, त्यसको बदलामा मधेस प्रदेश भन्ने एउटा नाम मात्रै पायो। यो नरकङ्काल जस्तो, यो कुनै आत्मा बिनाको, स्वशासन बिनाको मधेस नामले मधेसी जनतालाई कुनै पनि प्रकारको राहत दिन सक्दैन साथीहरू। हो, देख्न सक्छौँ एक दुईजना जमिनदारी मधेसीहरूको जीवनशैली परिवर्तन भयो होला, एक दुईजना केहीले मिठो मसिनो खायो होलान्। आज तमाम रूपमा, आम रूपमा जो भुइँ मान्छेहरू हुन्, मधेसका तल्लो वर्गका जनताहरू हुन्, उनीहरूको जीवन प्रक्रियामा कुनै सुधार आउन सकेका छैनन्। त्यसैको लागि हो बहुल राष्ट्रिय मुक्ति क्रान्ति, त्यसैको लागि हो राष्ट्रिय मुक्ति क्रान्ति। यो राष्ट्रिय मुक्ति क्रान्ति चुनावमा भोट हालेर भोटको बाकसबाट आउँदैन साथीहरू, हामी क्लियर हौँ। यो हामीले खोजेको स्वदेशवाद हजारौं पटक भोट हालेर पनि आउँदैन, यो संसदबाट छानिएर आउँदैन। यही राष्ट्रिय मुक्ति क्रान्तिबाट त्यसको निर्धारण हुन्छ, राष्ट्रिय मुक्ति क्रान्तिबाट मात्रै त्यो प्राप्ति हुन्छ। त्यसको लागि तपाईहरू सबैजना उठ्नुहोस्। तपाई मधेसी जनताप्रति म हार्दिकताका साथ सम्मान गर्न चाहन्छु। विगतमा थुप्रै बलिदानीपूर्ण सङ्घर्षहरू भए, आन्दोलनहरू भए, त्यसले लक्ष्य प्राप्ति गर्न सकेन। माननीय मन्त्रीज्यूले भन्नुभयो जस्तै क्रान्तिहरू अधुरा भए, त्यो सबै क्रान्तिको अब ब्याजसहित साउ ब्याज असुल उपर गर्नुपर्ने क्रान्ति सुरुवात भएको छ। सबै दाजुभाइ दिदीबहिनीहरू हामी मिलेर एकसाथ अगाडि बढौँ, नभए फेरि पनि यो नस्लीय राज्य सत्ताले, एकात्मक राज्य सत्ताले तपाईँ हामी सबैलाई गुमराहमा पारेर हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरिरहनेछ। विगतमा थुप्रै आन्दोलन भयो, क्रान्ति भयो, सङ्घर्ष भयो, तर एकजना नेताले भन्नुभएको थियो, क्रान्तिले कहिल्यै बर्बरताको भारी कम गरेको छैन, यसले काँध मात्रै फेरेको छ। आजसम्मको क्रान्तिले, आजसम्मको आन्दोलनले काँध मात्रै फेर्ने काम भयो, कुनै बर्बरताको भारी कम गरेन। हामीले कुनै राहतको महसुस गर्न पाएका छैनौँ। उस्तै छ, गणतन्त्रमा पनि उस्तै छ, पञ्चायतमा त्यस्तै थियो, राणाकालमा त्यस्तै थियो, उत्पीडन विभेद उस्तै छ। यो सबै विभेद उत्पीडनको अन्त्यको लागि एकपटक राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित हुँदै हामी सबै लामबद्ध भएर अगाडि बढ्नको निम्ति म सबै न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दै, आग्रह गर्दै, हाम्रो तर्फबाट, तामसालिङ सङ्घर्ष समितिको तर्फबाट यो क्रान्तिमा हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।